जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
गौरी, मैले तँलाई कतिचोटि भनिसकेँ, तैँले मलाई छोड्न पाउँदिनस्। तैँले मैले सानैदेखि सँगै मर्ने सँगै बाँच्ने कसम खाएको छु। बिचमा मेरो स्मरण शक्ति गुम्यो। मेरो के गल्ती भन् त? मेरो केही गल्ती छ? छैन नि त। तैँले मलाई स्वीकार्नुपर्छ गौरी। तैँले त्यो राजुसँग बिहे गरिस् नि, बाध्यतामा गरेकी होस्, राजुसँग बिहे गरिस्, तर हाम्रो निशानी यहाँ हुर्किँदैछ। अब त त्योसँग कसरी एक हुन सक्छस्? भगवान् पनि चाहन्छन् कि तर म एक हौँ भनेर। त्यही भएर तैँले मलाई छोड्न पाउँदिनस् गौरी।
हो प्रेम, हामीले एकअर्कालाई एकदम माया गर्थ्यौँ, तर तिम्रो स्मरण शक्ति फिर्ता एकदमै ढिलो आयो। अब म अरू कसैको भइसकेँ। अब तिम्रो वर्तमान सरिता हो, तिमीले उसलाई स्वीकार्नुपर्छ र मैले पनि राजुलाई स्वीकार्छु।
त्यसो नभन्न गौरी। सरिता मेरो बाआमाको रोजाइमा बिहे भएर मेरो घरमा आएकी हो। मैले बेहोसीमा उसको सिउँदोमा सिन्दुर हालेँ त ऊ मेरो श्रीमती कसरी हुन सक्छ? तँलाई पनि त मैले आफ्नो औँला काटेर तेरो सिउँदो भरेको थिएँ, तर तँ अर्काको कसरी हुन सक्छस्? म सरितालाई स्वीकार्न सक्दिनँ। मैले स्वीकार्ने भनेको तँलाई हो।
होइन प्रेम, बिहे भनेको केटाकेटीको खेल होइन। एकचोटि गरेपछि सदाको लागि उसकै हुन्छ। तिम्रो श्रीमती सरिता हो।
नाम पनि नल्याऊ, म सुन्न पनि चाहदिनँ त्यो सरिताको नाम।
प्रेम, म हजुरको श्रीमती हो। हजुरको मसँग बिहे भइसक्यो। म हुँदा हुँदै गौरीसँग किन भन्नु त?
हो प्रेम, तिमीले सरितालाई स्वीकार्नुपर्छ।
होइन, तिमी मेरो श्रीमती होइन। तिमी मेरो श्रीमती भनेर हक जमाउन आउँदैन हौ। मैले बेहोसीमा सिन्दुर हालेँ होला, म बरु माफी माग्छु, म माफी माग्छु प्लिज।
त्यसो नभन्नु प्रेम।
तिमीलाई मैले अहिलेसम्म छोएको पनि छैन। हेर, मैले गौरीलाई पहिले सिन्दुर हालेको छु, अझ उसको पेटमा मेरो निशानी, हाम्रो प्रेमको निशानी हुर्किँदैछ, अनि मैले तिमीलाई कसरी स्वीकार्न सक्दिनँ।
प्रेम, प्रेम, गौरी कसैको श्रीमती हो, म हजुरको श्रीमती हो। अनि कसैको श्रीमतीलाई कसरी आफ्नो भन्नु सक्नुहुन्छ भन्नु त?
सरिता, प्रेम तिम्रै हो, लैजाऊ प्रेमलाई।
प्रेम,
राजुसँग उसको बिहे भयो, ल मैले माने। उसले पनि त बाध्यतामा गरी मेरो स्मरण शक्ति फर्केला भनेर कुर्दा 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 बिचराले धेरै दुःख पाई। उसको दाई सहरबाट गाउँ आउँदाखेरि दाजुभाइलाई नै मेरो बाले के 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 गरेर सहर उल्टो फर्काउनु भएछ। धेरै पीडामा आइसकेपछि बाध्यतामा उसले बिहे गरेकी हो।
गौरी, तिमीले सम्झाउनु प्रेमलाई
सरिता,
प्रेम, अब ढिलो भइसक्यो, धेरै ढिलो भइसक्यो।
एकचोटि।
उसको मन नदुखाऊ।
तिमी छोड मलाई।
छोरी मान्छेको मेरो कुरा सुन, छोरी मान्छेको एकचोटि बिहे भइसकेपछि उसको त्यही घर हुन्छ।
गौरीसँग मेरो पहिला नै बिहे भएको थियो, जुन कुरा तिमीलाई थाहा छैन। तिमी सहरमा थियौ त्यतिखेर, त्यतिखेर बिहे भएको कुरा चाहिँ कहाँ गयो? त्यसले गर्दाखेरि तिमी चुप्प लाग, हिँड गौरी, हिँड भनेको।
म जान्न।
पर्दैन।
प्रेम छोड।
रोक। गौरी मेरो श्रीमती हो। यसरी बाटो बाटोमा अरूकाको श्रीमतीलाई जामिर भन्दै फकाउन लाज लाग्दैन तँलाई?
हो
राजु, तिमीसँग पनि मेरो कुनै पनि दुश्मनी छैन, तिम्रो पनि केही गल्ती छैन, मलाई थाहा छ। तर गौरीलाई मैले पहिले आफ्नो औँला काटेर रगतको सिन्दुर हालेको छु।
गौरी मेरो श्रीमती हो, बिचमा मेरो स्मरण शक्ति गुम्यो। तिमीलाई यो कुरा केही पनि थाहा छैन। गौरी र म यहाँबाट सहर जाँदै थियौँ। सहर जाने क्रममा मेरो दुर्घटना भयो। दुर्घटना भएपछि मेरो स्मरण शक्ति गुमेछ। त्यो समयको फाइदा मेरो बुवा आमाले उठाए। गल्ती मेरो पनि छैन, तिम्रो पनि छैन, सरिताको पनि छैन, कसैको गल्ती छैन। समयको गल्ती हो। समयको गल्तीको दोष हामी दुईलाई किन दिन्छौँ? तिमीले गौरीलाई बिर्सिनै पर्छ, किनकि मेरो बच्चा हुर्किँदैछ यहाँ। प्लिज
हेर प्रेम, विगतमा के हो तिमीहरूको म केही पनि जान्दिनँ, तर अहिले सरिता चाहिँ तिम्रो श्रीमती हो।
नभन न यार, मलाई सुन्नु छैन, यसको नाम सुन्नु छैन। मलाई मेरो श्रीमती गौरी हो भन्ने मात्र थाहा छ, अरू केही पनि थाहा छैन यार।
तिमी सुने सुन, नसुने नसुन, तर तिम्रो श्रीमती सरिता नै हो।
हो, म तपाईँको श्रीमती हो प्रेम।
यो कुरा तिमीले बुझ्नुपर्छ प्रेम।
गौरीलाई मबाट कसैले पनि अलग गराउन सक्दैन, कसैले पनि, स्वयं भगवान्ले पनि सक्दैनन्।
गौरी अब उसको श्रीमती हो।
चुप लाग तिमी।
प्रेम, त्यो एउटा सपना थियो, सपना जस्तै गरी भुलिदियो।
ल, यतिका वर्ष तँसँग बिताएका ती सबै पलहरू सपना थिए? के कुरा गरे कि गौरी?
सपनै हो त्यो, बिर्सिदियो।
होइन, सक्दिनँ म बिर्सिन,
म अब राजुको हो, तिमी सरिताको हो। हाम्रो बाटो अलग भइसक्यो।
तँलाई छोड्न सक्दिनँ म।
अब गौरीले नै यो कुरा भनिसकेपछि फेरि बार बार ल्याङ ल्याङ किन गरेको के?
त गौरीको बिचमा आउने को होस् तँलाई भन्, को होस् त गौरीको बिचमा आउने?
प्रेम
म उसको श्रीमान हो, तेरो श्रीमती हो म होइन, बुझिस्?
श्रीमान कसरी भइस्? तँभन्दा पहिला गौरीको श्रीमान म हो।
तेरो श्रीमती अब सरिता हो, सरिता तेरो
छोड प्रेम,
सरिता, प्रेमलाई लैजाऊ तिमी।
श्रीमती। मेरो श्रीमती गौरी हो। गौरीलाई अब छुने
प्रेम
नछो,
कोसिस पनि नगर।
जाउँ न।
नछो, मेरो श्रीमतीलाई नछो। तेरो श्रीमती होइन, मेरो श्रीमती हो। कुन नाताले भन्छस् तेरो श्रीमती हो?
तिमीले
कुन नाताले भन्छस्?
प्रेम,
मैले उसलाई मन्दिरमा भगवानलाई साँची राखेर उसको सिउँदो भरेको प्रुफ छ मसँग।
मसँग पनि प्रुफ छ, मसँग पनि प्रुफ छ गौरी।
गौरी सम्झाउ न।
प्रेम, प्रेम अब
प्रुफ अरू पनि हेर्नु पर्दैन। गौरीको पेटमा मेरो बच्चा हुर्किँदैछ, योभन्दा ठुलो प्रुफ के चाहियो?
प्रेम पुरै पागल भयो।
यो बच्चा सच्चाको कुनै पनि कुरा नगर।
प्रेम पुरै पागल भएको छ।
अबदेखि गौरीलाई छुने कोसिस नगर। सरिता तेरो श्रीमती हो, यो सत्य कुरा यही तैँले स्वीकार्नुपर्छ।
के त मेरो बच्चालाई स्वीकार्न सक्छस्?
सक्छु।
किन त नामर्द होस्, त नामर्द होस्, मेरो बच्चालाई स्वीकारे त किन?
म नमर्द होइन, म नमर्द होइन, तर गौरीलाई म माया गर्छु, माया। मेरो मायाले गौरीको जस्तो सुकै अवस्था भए पनि म गौरीको प्रेमलाई स्वीकार्न सक्छु।
मेरो मायाको अगाडि तेरो माया, मेरो मायाको अगाडि तेरो मायाको केही पनि महत्त्व छैन। मैले जातीय विभेद अन्त्यको लडाइँ लडेर गौरीसँग माया गरेको, उसलाई आफ्नो बनाउन खोजेको। मैले यो सपना पुरा गर्नु छ कुनै पनि हालतमा।
हेर प्रेम, अरू कुरा जेसुकै हो म केही पनि जान्दिनँ। तेरो कारणले सरिताको जिन्दगी पनि बर्बाद हुने, गौरीको जिन्दगी बर्बाद हुने र मेरो पनि जिन्दगी बर्बाद हुने काम त नगर। अब तैँले यो कुरा बुझ। अब सत्य यही हो कि सरिता तेरो श्रीमती हो र गौरी मेरो श्रीमती हो।
यति कुरा बुझ, गौरीको पेटमा मेरो बच्चा हुर्किँदैछ र गौरीलाई मैले पनि सिन्दुर हालेको छु। अहिलेसम्म मैले सरितालाई छोएको पनि छैन र तैँले पनि गौरीलाई छुने कुरै आएन, किनकि मेरो श्रीमतीलाई कसैले छुन्छ भने त्यसको हात खुट्टा काटेर फालिदिन्छु। अब बरु त सरितालाई स्वीकार्न सक्छ।
के भनेको यो?
ओके, यो म किन भन्दाखेरि अलिकति लामो टाइम भयो, तपाईँहरू हेरिरहनु भएको छ होइन। ए गन्जा गोलमा छ हाम्रो टेली चलचित्र धड्कन। कस्तो लागिरहेछ, के लागिरहेछ हेर्नु होला। बुधबार 7:25 आउँछ, हरेक बुधबार नै आइरहेका छौँ। राजु आफ्नो ठाउँमा ठिक छ, एकदमै ठिक छ। गौरी बिचरा नारी भएर प्रेम भन्दा पनि एउटा नारीको पीडा ठुलो हो। आफूले गरेको मायाको बरु बलिदान दिन्छु, त्याग दिन्छु, प्राप्ति मात्र होइन त्याग पनि माया हो भनेर गौरीले एउटा बलिदानको पाठ सिकाउन खोजेकी छिन्। सरिता बिचरा आफैमा एकदमै के गरौँ कसो गरौँ, उनको जिन्दगी अहिले हेर्दाखेरि बिहे गरेर आएकी छिन्। श्रीमानले मैले बिहे नै गरेको छैन, गरे भए पनि बेहोसीमा भनिरहेछ। जाने कहाँ त, फर्केर जाने, सिन्दुर हालेर समाजलाई साँची राखेको छ, बदनाम भइसक्छ। के गर्ने, यिनको जिन्दगी पनि एकदम धर्म सङ्कटमा छ। अब प्रेम त आफैमा गौरीलाई बिर्सिन सक्दैन, सरितालाई स्वीकार्न सक्दैन, जुन बेहोसीको होसको अर्कोसँग, बेहोसीको आफूसँग आउन खोजिरहेछ। यही अवस्थामा हामी एकदम रुमलिएका छौँ। अब यसपछि कथामा के हुन्छ हेर्दै गर्नुहोला। हरेक बुधबार बेलुका 7:25 जाँदा एकादशी फिल्म्स युट्युब च्यानलमा हामी तपाईँहरू माझ आइरहेका छौँ। सबैले एकै स्वरमा भनौँ त जय धड्कन। ओके, जय धड्कन।
जय धड्कन।
नमस्कार।